Transport. You can literally go to the main road, catch a bus that takes you all the way up there, and so it's quite quick.
Okay. Okay.
Where's best to drop you?
Maybe just in your office.
Yeah, I can drop you right by the station if you're getting.
Yeah. Yeah, that's great. Yeah.
Yeah, you can get straight back on the train.
Yep.
And then I'll try and get the information on the lease before I send the email, but if not, I'll send the email with all the addresses and brochures and stuff today.
Okay, that's fine. Yeah, that's fine.
And if you want to cancel. And.
राज्यको खप्परमा। तिम्रो हातमा छैन यस बेला यहाँ देखिएको कसैको पनि झन्डा। तिम्रो हातमा छैन यस बेला यहाँ देखिएको कसैको पनि झन्डा। भ्यादाहरू देख्दा देख्दै पनि पखेटा चाल्दै एक्लै उडिरहेको छ चरा। चरालाई बाँधेको छ बचेराका निम्ति खोज्नै पर्ने आहाराको जन्जिरले र तिमीलाई पनि एक्लै भए पनि बाँधेका छन् धेरै मानिसका जन्जिरहरूले। पीडाबाट उन्मुक्त हुने माग राख्दै तातिएको खेतले हेरिरहेछ आकाशलाई र मागिरहेछ तप्तताबाट मुक्त हुनका लागि वर्षा, र मागिरहेछ तप्तताबाट मुक्त हुनका लागि वर्षा। राज्यको खप्परमा टाँसिएका बच्चाहरूले, राज्यको खप्परमा टाँसिएका बच्चाहरूले भोकमा खेल्न नसकेर मागिरहेका छन् अनर्साको एक टुक्रा। शान्त छ रानी पोखरी र देखाएका छैनन् कसैले पनि पानीमाथि आफूलाई। जाडोमा भन्ने बित्तिकै कहाँ जम्मा गर्न सकिन्छ झ्यासझुस, जाडोमा भन्ने बित्तिकै कहाँ जम्मा गर्न सकिन्छ झ्यासझुस र आगो बालेर रातलाई तुरुन्तै कहाँ काट्न सकिन्छ, र आगो बालेर रातलाई तुरुन्तै कहाँ काट्न सकिन्छ। ससाना चक्कुहरूले पनि रोपाई गर्छन् त्यस्ता क्रोडहरूमा जसलाई छेक्ने कुनै मण्डी छैन। निर्दयी अनुहार छोप्न राज्यले बनाइदिएको छ पेटी, निर्दयी अनुहार छोप्न राज्यले बनाइदिएको छ पेटी, जसका छैनन् थकुल्ला राख्ने जमिन र कुखुरा पाल्नका निम्ति चाहिने खोर भएको घर। तिनीहरूले सुत्नै पर्छ राज्यले बनाइदिएको पेटीमा, तिनीहरूले सुत्नै पर्छ राज्यले बनाइदिएको पेटीमा र देख्नै पर्छ सिमलको भुवाले बनेको सिरानी बोकेर आउने उज्यालोको सपना, र देख्नै पर्छ सिमलको भुवाले बनेको सिरानी बोकेर आउने उज्यालोको सपना। शान्त छ रानी पोखरी, शान्त छ रानी पोखरी, तर तिमीले बनाउनुहुन्न आफू पानीमाथि उत्रेको दृश्य र कसैलाई पनि उठाउन लगाउन हुन्न मुचुल्का। तिम्रो सनाखत उदाउँदा हाँस्छन् महलहरू र मनाउँछन् जलसाहरू आयु लम्बिएको उत्सवको माझमा। हावा मात्र खाएर बिहानको छाक टार्ने अनगिन्ती अनुहारहरू, हावा मात्र खाएर बिहानको छाक टार्ने अनगिन्ती अनुहारहरू र धेरै दिनदेखि अन्नको दाना आफ्नो घाँटीमा छिराउन नसकेका बेरोजगार वयस्कहरू चुपचाप बसिरहेका छन् राज्यको खप्परमा टाँसिएर। तिमीले बनाउँदा रानी पोखरीमा आफू उत्रिएको दृश्य धेरैको सपनामा खस्छ एकपछि अर्को गर्दै वज्र। तिम्रो हातमा छैन यस बेला यहाँ देखिएको कसैको पनि झन्डा, तिम्रो हातमा छैन यस बेला यहाँ देखिएको कसैको पनि झन्डा। शव यात्रामा प्रदर्शित हुने र लासलाई छोप्न प्रयोग गरिने झन्डा, तिम्रो हातमा यस बेला यहाँ देखिएको छैन कसैको पनि झन्डा। शव यात्रामा प्रदर्शित हुने र लासलाई छोप्न प्रयोग गरिने झन्डा। आजीवन बेनमका भारी बोकेका सर्पहरूले पनि, आजीवन बेनमका भारी बोकेका सर्पहरूले पनि यस बेला फेरेका छन् बेनमका साथमा नै आफ्ना काँचुलीहरू र भोकलाई राम्रो भोजनको लौरोले हिर्काउन पाएका छन् सुँगुरहरूले, जो बस्ते जन्मेदेखि नै फोहोरमाथि फोहोर थपिएको नालमा फगत ठगिएका छन् राज्यको खप्परमा। त्यस्ता मानिसहरू जसलाई अँध्यारो भनेपछि पटक्कै मन पर्दैनथ्यो र दासताको छाया मात्रैलाई एकृतले पचाउँदैनथ्यो। तिम्रो हातमा छैन यस बेला यहाँ देखिएको कसैको पनि झन्डा, तिम्रो हातमा छैन यस बेला यहाँ देखिएको कसैको पनि झन्डा र कसैको झन्डा नबोकेरै पनि एक्लै बनाउन सक्छौ मादल, र कसैको झन्डा नबोकेरै पनि एक्लै बजाउन सक्छौ मादल, जसलाई सुन्न चाहँदैनन् यस बेला यहाँका शासकहरू। यहीँनिर आउँछन् शासकका बन्दुकहरू, यहीँनिर आउँछन् शासकका बन्दुकहरू र प्रमाणित हुन्छ केवल कागजमा मात्र लेखिएको स्वतन्त्रता। नपाउने गरी हराएको छ तिम्रो मध्याह्न, नपाउने गरी हराएको छ तिम्रो मध्याह्न र नरमाइलो बनिरहेछ तिमीले बोक्नै पर्ने साँझलाई काँधमा बोकिरहँदा। नपाउने गरी हराएको छ तिम्रो मध्याह्न र नरमाइलो बनिरहेछ तिमीले बोक्नै पर्ने साँझलाई काँधमा बोकिरहँदा। तर तिमीले देखाउनुहुन्न रानी पोखरीमा, तर तिमीले देखाउनुहुन्न रानी पोखरीमा डुबेर तिमी उत्रेको दृश्य नजिकैको घन्टाघर र त्यसका वरपर रहेका मस्जिदहरूलाई। तर तिमीले देखाउनुहुन्न रानी पोखरीमा डुबेर तिमी उत्रेको दृश्य नजिकैको घन्टाघर र त्यसका वरपर रहेका मस्जिदहरूलाई।